मैले यो नेपालको यो भदौको अन्तिम हप्ता जेन्जीको दोसल्ला ओढेर जुन अमेरिकन हमला भयो त्यसबारे एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो थियो एउटा अमेरिकाको अनुसन्धान पत्रिका, खोजमूलक पत्रिका ग्रे जोनमा आएको एउटा रिपोर्ट, विश्लेषणात्मक एउटा समाचार भनौँ, त्यसका आधारमा भिडियो बनाएको थिएँ, जसमा अमेरिकाले यो जेन्जीको नाममा गरेको हमलाको तयारी कहिलेदेखि भएको थियो, कति खर्च गरेको थियो, के के बनाएको थियो, कस्तो तालिम दिएको थियो र अमेरिकाका कुन संस्थाहरू त्यसमा लागेका थिए, मैले सबै विवरण जो आएका थिए अमेरिकन मिडियामा तिनको आधारमा भिडियो बनाएको थिएँ। अब त्यो भिडियो बनाउने के अरे त्यो समाचार छाप्ने जो ग्रेजोन भन्ने चाहिँ खोजमूलक पत्रिका छ, त्यसले चाहिँ नेपाल र बङ्गलादेशमा आतङ्क मचाउने जो नेट भन्ने संस्था छ, लगानी गर्ने नेसनल इन्डोमेन्ट डेभलपमेन्ट भन्ने छ, अमेरिकाको आइएनजिओ हो, संसारभरि युएसएड लगायत यसले लगानी गर्छ। बङ्गलादेशमा पनि यसैले गरेको रहेछ र नेपालमा पनि यसैले गरिरहेको छ। र यो काम गर्न उसको एउटा विभागलाई जिम्मा दिएको थियो, आइआरआई इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट नाम गरेको उसको एउटा विभाग, त्यो विभागको यहाँ अगुवाईमा नेपालमा यो सबै घटना भएको भनेर त्यो ग्रेजोनले समाचार विश्लेषण छापेको थियो। र ग्रेजोनको जो समाचार हो त्यो समाचार नेटले तयार पारेको त्यही नेपालमा त्यो खेल गराउने आतङ्कवादी आइएनजिओ हो, त्यसले तयार पारेको रिपोर्ट र आइआरआई भन्ने त्यसको विभागले यो सबै घटनाबारे पछाडि र त्योभन्दा अगाडि बनाएका रिपोर्टहरू सबै बाहिर लिक भए। कसैले ती चाहिँ तपाईँको आफ्नो हातमा पायो अनि त्यो ग्रेजोनको हातमा पुगेपछि तिनै उनले तयार पारेका रिपोर्ट, हमलाकारीहरूले तयार पारेका रिपोर्ट, यो ग्रेजोनको आफ्नो मनगढन्ते कथा होइन। ग्रेजोनले हमलाकारीहरू, योजनाकारहरू आफैले हमलाभन्दा अगाडि बनाएका रणनीति र घटनापछि तयार पारेका रिपोर्ट यिनी उसको हातमा परेपछि अनि ग्रेजोनमा त्यो विश्लेषणात्मक समाचार आएको थियो। मैले त्यही बारेमा भिडियो बनाएको थिएँ। अब त्यहीसँग सम्बन्धित मेरो आजको यो विषय कहाँ जोडिएको छ भन्छ भने त्यही ग्रे जोनमा काम गर्ने एकजना अमेरिकन पत्रकारको बयान आएको छ रुसको आरटीमा, रसिया टुडे भन्ने एउटा विश्व प्रसिद्ध, विश्वमा सबैभन्दा धेरै पढिने पत्रिकामध्ये गनिन्छ त्यो, सबैभन्दा बढी पढिनेमै गनिन्छ त्यो। त्यसमा एउटा त्यसैमा काम गर्ने पत्रकारको आएको छ र यो अझ बढी आधिकारिक भयो। त्यो मेरो पहिलो भिडियो त त्यो पत्रिकामा आएको समाचारको आधारमा बनेको थियो र आजको यो भिडियो त्यसका पत्रकारले आरटीमा जे प्रतिक्रिया दिए त्यसको आधारमा मैले यो बनाएको छु। आरटीले लेखेको छ, यो 17 डिसेम्बरको समाचार हो, US plot in Nepal part of broader games, Grayzone journalist. ग्रेजोनको पत्रकारले के भन्छन्, अमेरिकामा जो कु भयो, जो षड्यन्त्र, US plot in Nepal part of broader game, यो निकै एउटा व्यापक खेलको हिस्सा हो अथवा अमेरिकाको विश्व भूराजनीतिको जो खेल छ नि, यो खेलको एउटा भाग हो भन्ने उनी भन्छन्। मैले बारम्बार भनेको छु, जस्तो एउटा च्याप्टर के भयो बङ्गलादेश, अर्को च्याप्टर इन्डिया, अर्को च्याप्टर इन्डोनेसिया, होइन कहिले पाकिस्तान आदि इत्यादि। उसले जो बृहत चाहिँ तपाईँको रणनीति बनाउँछ त्यसको एउटा चाहिँ भाग नेपालको कु हो भन्ने उनी भन्छन्।
अब यहाँनिर सबै नेपालीहरूले एकचोटि बुझौँ, यहाँ यो जेनजीको कथित आन्दोलनमा चाहिँ यो 14 गतेपछिको कुरा गर्दैछु मैले। यसलाई क्रान्ति भन्ने, यसको महिमा मण्डन गर्ने, यो नेपालका युवाहरूले गरे भन्ने यहाँ केही गधाहरू छन्। अमेरिकनहरूको दाना पानी खाने केही गधाहरू छन्। तिनी गधा कहाँ छन्? पत्रकार गधा छन् केही, केही गधा नेता भनिनेहरू छन्, केही गधा नागरिक अगुवाको चाहिँ त फोहोरी उसले सिँगारिएका छन्, केही गधाले आफ्नो नामको अगाडि विश्लेषकको विभूषण झुन्ड्याउँछन्, विभूषण, र केही गधाहरू सेलिब्रिटीको नकाबमा चाहिँ राखिएका छन्। तर हुन् गधा, अमेरिकनहरूको भारी बोक्ने गधा। यस्ता गधाहरू हामीले नेपालमा पहिले पनि देखेका छौँ। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। 7 साल, 46 साल, 63 साल हामीले गरेको राजनीतिक परिवर्तन हो भने गधाहरू हामीले थुप्रै देख्यौँ यहाँ। यिनले गरेको परिवर्तन रे, आन्दोलन यिनले गरेको रे, होइन, अर्काले गराएको आन्दोलनलाई हामीले गरेको, हाम्रो पहलमा, हाम्रो सल्लाहमा यिनी दलीय गधाहरू थुप्रै देखिए यहाँ। अनि मैले एउटा गजबको गधाहरूको अर्को जमात देखेँ 12 बजे समाचारीपछि। तपाईँहरूले सुन्नुभयो समाचार यहाँ धेरै, करिब चाहिँ तपाईँको 6 जना गधा छन्। 12 बजे मैले गराएको भन्ने, मैले गराएको, जस्तो पुष्पकमल भन्छन्, कहाँ कत्रो प्रयास गरेर चाहिँ मैले चाहिँ संसद बाहिर ल्याएर गराएँ। अर्को गधा छ बाबुराम, म नभइदिए अब यो हुँदै हुन्थेन, प्रचण्डले गरेर कहाँ हुन्छ। अनि अरू पनि गधा थिए, माधव नेपाल जस्ता गधा के भन्छन्, मैले गराएको हुँ। हुँदा हुँदा त नारायण काजीले त एकता केन्द्रको बैठकमै पनि भने बाहिर पनि भए, म नभए त सम्भवै नहुने रहेछ। बैठकमा आएर उनले भनेका थिए, म पनि थिएँ त्यस बेला, उनीसँग सँगै काम गर्थेँ त्यो बेला। म नभए कहाँ हुने, हुँदै हुन्थेन। माओवादी र संसदहरूलाई जोड्न त कसले सक्नु। अब यस्ता गधाहरू यहाँ धेरै छन्। त्यस्तै गधा जेनजी गधाहरू चाहिँ निस्केका छन् अहिले। अमेरिकनहरूले यिनलाई चारो हाल्नेका रिपोर्ट सार्वजनिक गरिरहेका छन् र त्यो सार्वजनिक गर्ने मिडियाका पत्रकारले अन्तर्वार्ता दिइरहेका छन्। तर गधाहरू भन्छन् यो हामीले गरेको, यहाँका गधाहरू, यो हो गधाहरूको जिन्दगी। गधा कसरी बाँचेको हुन्छ यसको राम्रो एउटा तस्बिर हो यो। म आरटीको समाचारमा जान्छु। उनले भनेका छन्, गत मङ्सिर 24 गते 10 डिसेम्बरमा नेपालमा जेनजी आतङ्क फैलाउने अमेरिकी आतङ्कवादी संस्था नेटको गोप्य रिपोर्ट सार्वजनिक गर्ने ग्रेजोन पत्रिकाका किट क्लारेनबर्ग को चाहिँ प्रतिक्रिया हो आरटीलाई। त्यो किट क्लारेनबर्ग हुन् उनको नाम। आरटीले सोधेको प्रश्नको जवाबमा उनले भने कि नेपालको जेनजी नामको जो वितण्डा हो त्यसको उद्देश्य चीनलाई आफ्ना मित्रवत कठपुतलीहरूबाट घेर्नु हो। यति प्रश्न बोलेका छन्। अमेरिकाको एउटै उद्देश्य हो आफ्ना जो वफादार गधा यिनले कठपुतली भनेका छन्, यिनी कठपुतलीहरूलाई सत्तामा ल्याएर चीनलाई घेर्ने अमेरिकाको एकमात्र उद्देश्य हो। हुन त पहिलेका पनि कठपुतली हुन्, तर तिनको संरचना जटिल थियो, तिनको पार्टी संरचना जटिल थियो। त्यसकारणले अमेरिकनहरूले गधाहरूको सरल संरचना खोजेका हुन्, जेलेन्स्की टाइपको खालको। यिनले यही भन्छन् कि क्लारेनबर्गरले यही भन्छन्, आफ्ना अनुकूल ठ्याक्कै आफ्नो आदेशमा काम गर्ने कठपुतलीहरूबाट चीनलाई घेर्ने यसको एकमात्र उद्देश्य हो। नेपालमा सो घटना हुनुको मुख्य कारण यसको चीन र इन्डियाको निकट दूरी हो। नेपालमा जेलेन्स्की खालका गुन्डा, आपराधिक मानसिकताका गुन्डाहरूलाई सत्तामा विराजमान गराउन पाएपछि चीन र इन्डिया दुवैलाई निशाना बनाउन सकिन्छ। किन? नेपालको लोकेसन त्यो हो, भू अवस्थिति इन्डियासँग पनि जोडिएको छ, चीनसँग पनि जोडिएको छ। त्यसकारणले दुवैतिर हान्न सकिन्छ। अमेरिकन शासक वर्गको हिसाब यो हो। उनी भन्छन् नेपालबाट चीनको सैन्य घेराबन्दी अमेरिकाको मूल योजना हो। यति प्रश्न भनेका छन्। सैन्य रूपमा नेपालको घेराबन्दी गर्ने हो यसको मुख्य योजना। बङ्गलादेशमा पनि नेडले आफ्नो आईआरआई विभागलाई अगाडि सारेर कु गराएको थियो, यिनको भनाइ। अब यिनीहरूले जो चुहेका रिपोर्ट आधारमा जो समाचार बनाए, अघिल्लो भिडियोमा मैले भनेको छु र त्यसमा नसुनेकाहरूलाई म अलिकति केही बुँदा दोहोऱ्याउँछु। नेपालमा अमेरिकाले यो भदौ 24 गतिको हमलाभन्दा अगाडि यसले जेन्जी सेना बनाएको भन्ने रिपोर्ट आयो। यिनको लिक भएको रिपोर्टमा त्यो छ। अमेरिकाले जेन्जी नाममा सेना पनि बनाएको छ अरे यहाँ, होइन? जस्तो आयो नि त हतियारधारी पनि देखिए, टिबेटियन ओरिजिन ब्लड भनेर चाहिँ टी सर्ट लगाएका दलाई लामाका गुन्डाहरू पनि परिचालन भए यहाँ, हाम्रो देश चाहियो भन्ने नारा पनि लगाए। आखिर यत्रो माने जेन्जी सेना जो शब्द छ यहाँ त्यो रिपोर्टमा, जस्तो पुलिसका हतियार कसले लुट्यो? सर्वसाधारणले लुट्छ हतियार, त्यो थाहा हुन्छ। हतियार कसरी लुट्ने, मान्छे कुट्ने, सामान चोर्ने र हतियार लुट्ने एउटै कुरा होइन। हतियार लुट्नको निम्ति प्रशिक्षित जानेको मान्छे चाहिन्छ, त्यो पनि पुलिसमाथि आक्रमण गरेर। अब त्यो सेनाले गर्ने, त्यो तालिम प्राप्त सेनाले गर्ने काम हो त्यो। अब यसबाट बुझिन्छ अमेरिकाको जेन्जी सेना पनि छ, एनजिओ र अमेरिकन युथ काउन्सिलका मान्छेहरू र केही सेलिब्रिटीको मुकुन्डोमा सजाइएका केही क्रिमिनलहरू जो अब बिस्तारै बिस्तारै नेता बन्ने धुनमा हिँडेका छन् अब बिस्तारै। अनि त्यो रिपोर्टमा त्यसबेला के भनिएको थियो, यिनले तयार हमलाकारीले तयार पारेको रिपोर्टमा के भनेको छ भने सन् 2021मा 3.5 लाख डलर भनेको छ। अब यो 4-5 करोड पुग्छ नेपाली। 3 महिनाका बिचमा यति खर्च गरेर नेटले यहाँ चाहिँ त्यसको विभाग आइआरआईले एनजिओ कर्मीहरू, एनजिओ र अमेरिकन युथ काउन्सिलका मान्छेहरू, नागरिक अगुवा, केही राजनीतिक दलका नेता र पत्रकारहरूलाई हमला गर्ने, तोडफोड गर्ने तालिम दिएको थियो 3 महिना। त्यो रिपोर्ट चाहिँ हमलाकारीहरूको रिपोर्टको कुरा हो यो सबै त्यहाँ उल्लेख गरेको र ग्रे जोनले सार्वजनिक गरेको। दलाई लामाको ग्याङ टिओबीलाई सक्रिय रूपमा मैदानमा उतारेको तिनको रिपोर्टले भन्छ। र तिनको रिपोर्टमा के पनि थियो त्यो बेला भन्छ भने नेपाललाई इन्डो पेसिफिक रणनीतिको केन्द्रबिन्दुमा राखेर काम गरिरहेको अथवा चीनका विरुद्धको जो इन्डो पेसिफिक रणनीति छ त्यसको केन्द्रबिन्दुमा राखेर काम गरिरहेको प्रशिक्षार्थीहरूलाई अथवा यहाँ क्रिमिनलहरू त्यो अमेरिकाको दाना खाएर सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने तिनी अपराधीहरूलाई अमेरिकी स्वार्थको वकालत गर्ने प्रशिक्षण दिएको थियो। अमेरिकाको स्वार्थ जे जेसँग जोडिएको छ त्यो कुरोको वकालत गर्ने उनलाई त्यो तालिम दिएको थियो। लगायतका विवरणहरू सबै सार्वजनिक गरेको थियो ग्रे जोनले। यिनले बनाएका रिपोर्टको आधारमा यो सबै कुरा बाहिर चाहिँ आइसकेका छन्। अब यहाँनिर हामीले हेर्ने के हुन्छ भने नेपालीहरू धेरै सतही कुरा बोल्छन्। जस्तो माओवादी युद्धको सन्दर्भमा पनि केही मान्छे जस्तो हाम्रो भाषा सुन्दा केही मान्छे चित्त दुख्छ, जस्तो मैले त्यसलाई साम्राज्यवादी हमला भन्छु। नेपालमाथि गरिएको साम्राज्यवादी हमला थियो माओवादी युद्ध। यसो भन्दा अबुझहरू चित्त दुखाउँछन्, किन त्यहाँ निर्दोष र राम्रो भावना भएको मान्छे लडेको छ, मरेको छ, उनको चित्त दुख्छ, स्वाभाविक हो। तर त्यो विदेशी योजना हो, नेपालमाथि हमला हो, मैले किन भन्छु भन्छ भने कुनै पनि आन्दोलन वा त्यसको परिणामको मूल्याङ्कन त्यसको नेतृत्वको आधारबाट गरिन्छ। जस्तो हामी सोभियत सङ्घमा क्रान्ति भयो भनौँ, नाम त लेनिन र स्टालिनको आयो। चीनमा क्रान्ति भयो भन्यौँ, नाम माओको आयो। इन्डियाबाट ब्रिटिस सरकार हट्यो भनौँ, नाम त महात्मा गान्धी र जवाहरलाल नेहरूको आयो। खै त त्यहाँ जनता, मर्नेहरूको नाम त आउँदैन नि त्यहाँ। त्यसकारणले कुनै पनि यस्ता घटनाहरूमा सहभागी तब्काको मूल्याङ्कन गरिँदैन। सहभागी तब्काको भावना, लगानी, योगदानको मूल्याङ्कन गरिँदैन। मूल्याङ्कन नेतृत्वकर्ताको हुन्छ। त्यस्तै यो जेनजी जो आन्दोलन छ नि, हामी 19 जना मऱ्यो भन्छ, मरि त मऱ्यो बिचरा, निर्दोष थियो, मारियो उनीहरूलाई, ट्र्यापमा हालेर मारियो। अब मूल्याङ्कन त कसको हुने हो? त्यो जेनजी भन्ने जो कथित आन्दोलन हो त्यसको मूल्याङ्कन त त्यो 14 गतेदेखिको घटनाको लिड कसले गर्यो भन्ने चिजबाट हेरेर गर्ने हो। त्यस कारणले त्यो अमेरिकन हमला हो, त्यो दलाई लामाको हमला हो, त्यो बारबारा फाउन्डेसनको हमला हो र तिनले पालेका क्रिमिनलहरूको हमला हो। त्यो हाम्रा यहाँका निर्दोष युवा युवती जो आफूलाई जेनजी भन्छन्, युवा युवती भन्न पनि सक्दैनन् यिनीहरू, जेनजी भन्छन्, उनको भाषा बोक्छन्, उनकै भाषा पढ्छन्। त्यसैले त्यो एउटा आतङ्कवादी हमला हो, कुनै क्रान्ति परिवर्तन आतङ्कवादी हमला हो, नेपाल विरुद्ध गरिएको हमला हो। यत्रो रिपोर्ट चाहिँ सारा उनको सार्वजनिक भएको छ। त्यो विद्रोह होइन, त्यो अमेरिकाको आतङ्कवादी हमला थियो नेपालमाथि। त्यसलाई क्रान्ति भन्ने दलालहरू देशद्रोही अपराधीहरू हुन्। यसमा नेपालीहरू प्रष्ट हुनुपर्छ, देशद्रोही अपराधीहरू हुन्। त्यसले परिवर्तन गर्यो भन्नेहरू जेलेन्स्की भन्दा निकृष्ट खालका अपराधी झुन्डहरू हुन् तिनीहरू, जसले परिवर्तन ल्यायो भन्छन्। अनि यिनीहरूका गोप्य वार्ताका अडियो भिडियोले के भन्छन्, जस्तो दुर्गा प्रसाईको हातबाट धेरै चिजहरू बाहिर आयो, सुशीला कार्कीका बोली, ओमप्रकाशका बोली, बालेनहरूका बोली जति पनि थिए नि सबै बाहिर आयो होइन। त्यो आगो लागिरहेको बेला अथवा यिनले कोठामा गरेका गोप्य बैठकहरूका अडियोहरू सबै आए। तिनले के भन्छ? तिनले चाहिँ युवाहरूले गरेको भन्छ, युवाहरूको त्यो स्वतःस्फूर्त विद्रोह भन्छ। तिनी अडियो भिडियोले के साबित गर्छ? यो अमेरिकाको हमला थियो अपराधी प्रयोग गरेर। अनि यिनी सबै घटना सार्वजनिक भइरहेछ, यी अडियोमा आइरहेछ, भिडियोमा आइरहेछ। अमेरिकनहरूले यस्तो रिपोर्ट सारा उनका रिपोर्ट सार्वजनिक गरिरहेका छन्। तर यहाँको मिडिया, यहाँको गधा मिडिया जसले आफूलाई मूलधार भन्छ, यिनी हरुवा चरुवा, जर सोरोसको गुमुत खाने हरुवा चरुवा, मुकुन्डो छ पत्रकारको। यिनले कहिले लेखे? यिनी कुराहरू कहिले लेखे? लेखेनन्। यिनले जेनजी विद्रोह भन्छन्, त्यो भाष्य स्थापित गर्न खोजिरहेको छन् यिनीहरू। अनि यो सबै घटना यति छताछुल्ल भइसक्दा पनि यिनी तथ्यका बारेमा एक शब्द उच्चारण नगर्ने कथित दलका कथित नेता र हामीले जेनजी क्रान्ति गर्यो भने यिनी गधा, यिनको बिचमा अन्तर के पनि छैन, एउटै हुन्। यो साम्राज्यवादीहरूले दल र यो जेनजी भन्ने आतङ्कवादी समूह यो फरक हो भन्ने एउटा भाष्य विकास गर्नु खोजेको छ, एउटै हुन्। किन यिनको मौनता हेर्नु न। यो नेपालमाथि जसले हमला गर्यो, जो जो संलग्न छन्, यिनको मौनता हेर्नुहोस् न। यिनको उच्चारण कसैले गर्दैन, नामै कसैले पनि लिँदैन, त्यो दलले पनि लिँदैन। त्यो सिंहदरबार जलाउने, सर्वोच्च जलाउने जो क्रिमिनल ग्याङ थियो त्यसले त लिँदैन लिँदैन। माने यसैका नाममा सडकमा फ्याँकिएको त्यो अर्को क्रिमिनल ग्याङ पनि बोल्दैन। त्यसैले अन्तर केही होइन, यसमा नेपाली नझुक्के हुन्छ। बरालले हिजो जस्तो हिजो माओवादी र संसदवादी बिचमा केन वार पारको लडाइँ होला जस्तो गरेर कैयौँ नेपाली ज्यान दिए, रहेछ एउटै। अब सुशीला आएपछि त्यही भयो, यहाँ त सुशीला भन्नेको क्या न चाहिँ दल विरोधी चाहिँ महान क्रान्तिकारी, अब त चाहिँ भ्रष्टाचार निर्मूलन हुनुभयो, यिनी जेल गएको देख्न पाइने भयो, यिनका सम्पत्ति राज्यको ढुकुटीमा आउने भए, भयो के? एउटै ओली माने सुशीला, सुशीला माने प्रचण्ड, प्रचण्ड माने ओमप्रकाश अर्याल, केही पनि अन्तर, कुलमान अन्तर केही पनि होइन। त्यो मान्छेलाई प्रयोग गर्न एउटा ग्याङलाई अर्को ग्याङको विरुद्धमा चाहिँ खनाइदिएको हुन्छ एकछिनलाई, मान्छे बेकुफ बनाउन। र अहिले पनि यो भदौ 24 पछि नेपालमा जे भयो, यत्रा तथ्याङ्क र विवरण सार्वजनिक भइरहेका छन्, न दलको खोल ओढेको क्रिमिनल बोल्छ, न जेनजी क्रान्ति गर्यौँ भन्ने क्रिमिनल बोल्छ, एउटै बिल्कुल। यिनको त उही कुकुर हुन्छ नि, तब हड्डीको निम्ति कुकुर कसरी टोकाटोक गर्छ, बस यिनको झगडा त्यति हो, अरू केही पनि होइन। त्यसपछि अर्को एउटा के देखिन्छ विदेशीहरूको खेल भन्छ भने जघन्य अपराधहरूको दण्डहीनता। जस्तो यो रिपोर्टप्रति जो ढाकछोप गर्नको निम्ति जो बोलिरहेका छैनन्, जो दण्डहीन जघन्य अपराध छन् त्यसको निरन्तरताको निम्ति एउटा नक्कली भाष्य, जस्तो दासढुङ्गा अमर लामाले खसायो भने कसैले दुर्घटना भने त्यो पहिले नै मारेर बगाएको चिजलाई कसैले अमर लामाले गाडी डुबायो भने अमरलाई डुबायो भए अमर लामा आफै पनि डुब्थ्यो होइन। कसैले दुर्घटना भने, दरबार हत्याकाण्ड दिपेन्द्रको कथा लेखे यिनी सबै मिलेर, माओवादी युद्धको एउटा दण्डहीनता हामीले देखिरहेका छौँ, त्यत्रो मान्छे मारे राज्यको तर्फबाट, माओवादीको तर्फबाट, अनि मेलमिलाप रे, राजनीतिक समस्या भएको हुनाले मेलमिलाप। अनि अहिलेको यो जेनजी नामको अपराधको पनि भाष्य, जेनजी क्रान्ति, नयाँ दिशा रे, नयाँ दिशा रे होइन, एउटा नयाँ ट्रेन्ड, नयाँ प्रवृत्ति, पुरानो विस्थापित, नयाँ विकल्प स्थापित, यिनले बनाउनु खोजेको भाष्य। माने यो अपराधीहरूको जो ग्याङ छ नि, यो ग्याङका विरुद्धमा निर्णायक लडाइँ लड्नुपर्ने बेला आयो। किन यिनी अपराधीहरू नेपालीहरूको एउटा कमजोर सोच्ने तरिका, कमजोर खालको सतही, छिपछिपे, अस्थायी, योजनाविहीन, विशृङ्खल जो एउटा चेतना छ त्यसले ल्याएको समस्या प्रयोग गरेर यिनीहरू दिन दहाडे यति झुट कुरा बोल्न थाले। मानव यिनीहरू त कहाँ पुगे भन्छ भने अब त हामीले कालोलाई यो सेतो छ भने पनि यहाँको मान्छेले मान्छ भन्नेमा पुगे यिनीहरू। त्यस्तै भइरहेको पनि छ। यिनले कालोलाई सेतो भनेपछि त्यो सेतो भन्ने दौड्ने एक खालको आवाराहरूको झुन्ड पनि छ नेपालमा। र त्यसैमाथि टेकेर यिनले अपराधको भाष्य विकास गर्न खोजिरहेका छन्। अपराधलाई न्याय अथवा चाहिँ तपाईँको आतङ्कलाई क्रान्ति, लुटलाई सुशासन, यिनै साम्राज्यवादीहरूले ओलीलाई सुशासन देखाइदिएको भन्ने प्रमाणपत्र पनि दिए र यिनै साम्राज्यवादीले अर्को थरी क्रिमिनल प्रयोग गरेर ओलीलाई कुशासन मचायो भनेर सडकबाट के अरे चाहिँ सडकमा पनि पुर्याइदिए। नाटक गर्छ साम्राज्यवादी, अनेक नाटक। किन त्यो नाटकमा प्रयोग गर्ने यस्ता गधाहरू भेट्छ उसले, जसले जेनजी क्रान्ति भन्छन् अहिले, नयाँ खालका गधाहरू। अनि यिनी गधाहरू विकल्प रे, देश बनाउने विकसका दलका विकल्प रे। अब यसका विरुद्ध बोल्नुपर्ने मात्रै होइन, यिनका विरुद्ध चाहिँ एउटा सङ्कल्प लिएर अब भिड्नुपर्ने, जुझ्नुपर्ने समय नेपालमा आइसकेको छ। यो अति भयो, वाक्क लाग्दो भयो, पट्यार लाग्दो भयो। सायद मलाई लाग्छ यो देख्दा कुनै मान्छेमा अलिकति मनुष्यत्व छ भने, अलिकति म मान्छे हो भन्ने भावना छ भने उसलाई हीनताबोध हुनुपर्छ। यो पुनरावृत्ति जो देखिन्छ नि, कहिले दलको नाममा, कहिले नागरिक अगुवा भनेको छ, कहिले चाहिँ पत्रकार राज्यको चौथो अङ्ग भनेको छ, कहिले न्यायमूर्ति भन्छ, कहिले के भन्छ, होइन? तर चिज उही छ सबै, त्यही चिज दोहोरिन्छ, त्यही अनुहार देखिन्छ, त्यही प्रवृत्ति, त्यही परिणाम, त्यही काम। र मान्छे भन्ने भावना भएको कोही छ भने सायद उसलाई हिन्ताबोध हुँदो हो। यस्ता मान्छेको पक्षमा बोल्दा हिन्ताबोध हुनुपर्ने हो अथवा लज्जित हुनुपर्ने हो मान्छेहरू, अपराधीहरू बाहेकका, र लज्जित हुनुपर्छ पनि। र यिनीहरूसँग निर्णायक रूपमा भिडेर जानुपर्छ। अब यिनीहरू योभन्दा नाङ्गिने, योभन्दा कुरूप र विकृत स्वरूपमा प्रकट हुने अब अरू सम्भावना छैन, त्यस्ता ठाउँ पनि छैनन्। र परिस्थिति पनि अब भण्डाफोर र द्वन्द्व, एउटा तनावको द्वन्द्व हुँदै अब वारपारको दिशातिर गइसकेको छ, जाँदैछ। र मलाई लाग्छ कुनै पनि घटनाक्रमको उत्कर्ष अन्तिम नतिजा भनेको वारपारै हो। त्यो भनेको लडाइँ हो, मुठभेड हो। हिजो पनि यिनी सबैले त्यही गरेका हुन्, भोलि यिनले त्यही गर्नेछन्। त्यसको जवाब चाहिँ देशभक्तहरूलाई दिनै पर्नेछ, एक दिन दिनै पर्नेछ। यसको तयारी गर्नु बाहेक, गरेर जानु बाहेक हाम्रा अगाडि अरू कुनै पनि विकल्प छैन। अमेरिकनहरूले सत्य ओकलिरहेका छन्, तर यहाँको मान्छे त्यसलाई दबाइरहेको छ। कति कति जघन्य अपराधीहरू हुन्। जुन देशले यो हमला गर्यो त्यो देशको मान्छेले त्यसका अपराधलाई छताचुल्ल पारेर सडकमा ल्याइरहेको छ। यहाँको मान्छेले ढाकछोप गरेर त्यसलाई क्रान्तिमा परिभाषित गर्ने कोसिस गरिरहेको छ। कति खतरनाक अपराधी छन् यी। अपराधीहरूलाई त्यही ढङ्गको जवाब दिन जरुरी छ। नेपालीहरू त्यो सोचतिर अगाडि बढुन् भन्ने मेरो कामना छ।